साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने पूर्णिमा अनि टोकले सहरबाट भागेर गाउँमा आएका छन्। वास्तवमा अहिले भने पूर्णिमा र टोकले टोकलेको गाउँको घरमा छन्। उता सहरमा पूर्णिमाको अर्कै केटासँग बिहे भइसकेको हुन्छ। पूर्णिमाका बुवाले पूर्णिमाको जबरजस्ती अर्कै केटासँग बिहे गरिदिएका हुन्छन्। यता गाउँबाट भने लामो समयपछि टोकले आफ्नी श्रीमती पूर्णिमालाई फकाउनको लागि सहर पुगेका हुन्छन्। तर सहर पुग्दा पूर्णिमाको त अर्कै केटासँग बिहे भइसकेको छ भन्ने कुरा टोकलेले थाहा पाउँछन्। त्यस पछाडि टोकले निराश भएर गाउँतिर फर्कन खोज्छन्। त्यही समयमा पूर्णिमाले पनि आफ्नो श्रीमान टोकलेलाई देख्छिन् अनि रोक्न टोकलेको पछि पछि लाग्छिन्। अलिक पर पुगेपछि पूर्णिमा अनि टोकले दुवैजनाको भेट हुन्छ। टोकलेले आफ्नी श्रीमती पूर्णिमासँग माफी माग्छन् भने पूर्णिमाले पनि सबै कुराहरू टोकलेलाई सुनाउन थाल्छिन्। तपाईँ किन चाँडै नआउनु भएको? बुवाले मेरो जबरजस्ती बिहे गरिदिनु भयो, म आफ्नो खुसीले बिहे गरेको होइन भन्दै पूर्णिमा टोकलेलाई सम्झाउन थाल्छिन्। यता टोकले भने म त सहरमा आएर सानोतिनो काम गर्छु अनि तिमीलाई पाल्छु र तिमीसँग बस्छु भन्ने सोचले आएको थिएँ, तर तिम्रो त अर्कै केटासँग बिहे भइसकेछ भन्दै टोकले सुनाउन थाल्छन्। त्यस पछाडि दुवैजना मिलेर अब के गर्ने भनेर सल्लाह गर्न थाल्छन्। यता टोकले भने अब गाउँतिर जानुपर्छ भन्दै आफ्नो कुरा राख्छन्। पूर्णिमा पनि आफ्नो श्रीमान टोकलेसँग बस्न रहर गर्छिन्। त्यस पछाडि भने दुवैजना सहरबाट भागेर गाउँतिर आउँछन्। यता टोकले अनि पूर्णिमा सहरबाट गाउँ आउँदै गर्दा उनीहरूको बाटोमा कसैले बन्दुक पड्काए जस्तो आवाज आउँछ। पछाडि फर्केर हेर्दा त्यहाँ कोही पनि हुँदैन। तर पूर्णिमा भने कतै मेरो बुवा मलाई लिनको लागि त आउनु भएन भन्दै धेरै नै डराउँछिन्। तर टोकले भने आफ्नी श्रीमती पूर्णिमालाई सम्हाल्दै तिम्रो बुवा यति चाँडो यहाँ आउन सक्नु हुँदैन भनेर भन्छन्। वास्तवमा त्यहाँ बन्दुक नभएर पटका पड्केको हुन्छ। टोकलेको साथीले टोकलेलाई डर देखाउनको लागि पटका पड्काएको हुन्छ। यो कुरा थाहा पाइसकेपछि टोकले आफ्नो साथीसँग धेरै नै रिसाउँछन्। तँलाई तिहारको जस्तो समयमा पटका पड्काउनु हुँदैन भन्ने थाहा छैन, पुलिसलाई फोन गरिदिउँ भन्दै टोकले आफ्नो साथीलाई डर देखाउन थाल्छन्। त्यस पछाडि टोकलेको त्यो पटका पड्काउने साथी त्यहाँबाट भाग्छन् अनि पूर्णिमा र टोकले भने घरतिर लाग्छन्। घर पुगेपछि पूर्णिमा अनि टोकलेलाई देखेर टोकलेका आमा बुवा धेरै नै खुसी हुन्छन्। यसरी लामो समयपछि सहर गएर पनि टोकलेले बुहारीलाई घर ल्याएको देखेर पूर्णिमाका आमा बुवा खुसी भएका हुन्छन्। त्यस पछाडि सबैजना गफ गर्छन् अनि भुन्टीले पनि फोन गर्छिन्। भुन्टी पनि आफ्नी भाउजू पूर्णिमासँग लामो समयसम्म फोनमा कुरा गर्छिन्। त्यस पछाडि भने रात पर्छ अनि सबैजना सुत्छन्। भोलिपल्ट भने पूर्णिमाका बुवा पूर्णिमालाई घर फिर्ता लग्नको लागि टोकलेको घरमा आइसकेका हुन्छन्। पूर्णिमाका बुवा टोकलेको घरमा आएर पूर्णिमा पूर्णिमा भन्दै धेरै नै कराउँछन्। भित्र रहेकी पूर्णिमाले पनि बुवा आउनु भएको छ भन्ने कुरा थाहा पाउँछिन्, तर बाहिर भने निस्किँदैनन्। पूर्णिमालाई म बाहिर निस्केँ भने बुवाले मलाई लग्नुहुन्छ भन्ने कुरा थाहा पाउँछिन्, त्यही भएर उनी घरभित्रै लुकेर बस्छिन्। उता टोकलेका बुवा भने पूर्णिमा पूर्णिमा भन्दै धेरै नै बोलाउँछन्। जति नै बोलाउँदा पनि पूर्णिमा घरबाट बाहिर ननिस्केपछि पूर्णिमाका बुवा आफै घरभित्र छिर्छन् अनि पूर्णिमालाई घिसार्दै घरबाट बाहिर ल्याउँछन्। यता टोकले अनि टोकलेका आमा बुवा पूर्णिमाका बुवालाई धेरै नै सम्झाउन खोज्छन्। तपाईँले यसरी पूर्णिमालाई जबरजस्ती लग्न पाउनु हुँदैन, पूर्णिमा यो घरकी बुहारी हो। यदि पूर्णिमा टोकलेसँग खुसी छिन् भने पूर्णिमालाई टोकलेसँग बस्न दिनु भन्दै टोकलेका आमा बुवाले पूर्णिमाको बुवालाई सम्झाउन खोज्छन्। तर पूर्णिमाका बुवा भने म मेरी छोरीलाई यो सुँगुरको खोर जस्तो घरमा राख्दिनँ भन्दै झन् झगडा गर्न खोज्छन्। त्यस पछाडि भने टोकले अनि टोकलेका आमा बुवा सबैजनाले पूर्णिमालाई रोक्न खोज्छन्। सबैजनाले हातमा एक एकवटा दाउरा पनि बोक्छन्। यसरी आफूमाथि आक्रमण गर्न आएको देखेर पूर्णिमाका बुवाले भने गोजीबाट बन्दुक निकालेर सबैजनालाई डर देखाउँछन्। यदि तिमीहरू अगाडि सर्यौ भने म सबैजनालाई मारिदिन्छु भन्दै पूर्णिमाका बुवाले सबैजनालाई डर देखाउँछन्। यसरी बन्दुक निकालेको देखेर सबैजना पछि पर्छन्। टोकलेले पनि आफ्नो हातमा भएको त्यो दाउरो फ्याँक्छन्, तर पूर्णिमालाई यति सजिलै जान दिँदैनन्। उनी आफ्नी श्रीमती पूर्णिमालाई रोक्नको लागि अलिक अगाडि सर्छन्। यसरी अलिक अगाडि सरेको देखेर पूर्णिमाका बुवाले भने हातमा भएको बन्दुकबाट गोली चलाउँछन् अनि त्यो गोली सिधै टोकलेलाई लाग्छ। त्यस पछाडि भने टोकलेको त्यही मृत्यु हुन्छ। तर यो सबै दृश्यहरू पूर्णिमाले सपना मात्र देखेकी हुन्छन्। न त पूर्णिमाका बुवा त्यहाँ आएका हुन्छन्, न त टोकलेको नै मृत्यु भएको हुन्छ। तर पनि पूर्णिमा धेरै नै डराउँछिन्। उनी सुतिरहेका टोकलेलाई बिउजाएर मैले यस्तो सपना देखेँ, उठ्नु न भन्दै आग्रह गर्छिन्। तर टोकले भने आफ्नी श्रीमती पूर्णिमालाई फकाउँदै तिम्रो बुवा यहाँ आउनु हुँदैन भनेर भन्छन्। त्यस पछाडि पूर्णिमा भने अलिक शान्त मन लिएर सुत्छिन्। साथीहरू, अब कुरा गरौँ भुन्टी सिरियलको नयाँ भागमा के हुन सक्ला भनेर। सायद अब आउने भुन्टी सिरियलको नयाँ भागमा।
सायद पूर्णिमाका बुवा टोकलेको घरमा आउन सक्छन्। पूर्णिमाका बुवाले पूर्णिमा टोकलेसँग भागेकी छे भन्ने कुरा थाहा पाइसकेका छन्। त्यही भएर आफ्नी छोरी पूर्णिमालाई फिर्ता लग्नको लागि सायद पूर्णिमाका बुवा टोकलेको घरमा आउन सक्छन् अनि यही विषयलाई लिएर पूर्णिमाका बुवा अनि टोकलेको बीच झगडा पनि पर्न सक्छ। पूर्णिमा अनि टोकले अब सँगै बस्नुपर्छ अनि पूर्णिमाका बुवाले पूर्णिमालाई फिर्ता लग्नु हुँदैन भन्ने को को हुन्छ तल रहेको खाली कमेन्ट सेक्सनमा लेखेर यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला।